नमस्कार साथीहरू, म उपस्थित भइसकेको छु आज हाम्रो कम्प्युटर गुरुको यो एक्सेल सम्बन्धी नयाँ भिडियो लिएर। स्वागत गर्न चाहन्छु हाम्रो कम्प्युटर गुरुको यो नयाँ भिडियोमा। आउनुहोस् हामी एक्सेल सिक्न जाउँ। अब चाहिँ तपाईहरुले सबैभन्दा सुरुमा त कम्प्युटरको सर्च बारमा गएर एक्सेल सर्च गर्नुहोस्। एक्सेल सर्च गरेपछि यसरी एक्सेल एप आउनेछ र यसमा क्लिक गरेपछि यसरी यस्तो खालको ओपन हुन्छ इन्टरफेस यस्तो देखिनेछ। यहाँ सुरुको ब्ल्याङ्क डकुमेन्ट अथवा ब्ल्याङ्क चाहिँ एक्सेल भन्ने छ, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसमा यसरी क्लिक गरिसकेपछि तपाईको यस्तो खालको चाहिँ इन्टरफेस खुल्छ र यसमा चाहिँ विभिन्न अप्सनहरू छन्। र सबैभन्दा सुरुमा तपाईले एक्सेलमा तपाईको एक्सेलको भर्जन अनुसार एक्सेल 2016, 19, 21 अथवा माइक्रोसफ्ट 365 छ भने चाहिँ त्यसमा 10,48,577 प्लस हुन्छ। अनि त्यसमा कोलम चाहिँ 16,384 यसरी रहेका हुन्छन्। त्योभन्दा पुराना चाहिँ तपाईको एक्सेल छ भनेदेखि त्योभन्दा तपाईको त्यही अनुसारले अलिक कम हुने गर्दछन्, त्यसका रो कोलम कम हुने गर्दछन् र जति नयाँ भर्जन हुँदै गयो त्यति चाहिँ यसको विकास भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसमा धेरै तपाईँको डेटाहरू सुरक्षित गर्न सकिन्छ, भण्डारण गर्न सकिन्छ। जति एक्सेलको भर्जन बढ्दै गयो त्यति यसभित्रका रो कोलमको सङ्ख्या पनि बढेको छ। र सबैभन्दा सुरुमा तपाईँले यो फर्स्ट कोलममा 1 2 3 4 5 6 गर्दै यसरी नम्बर हान्दै हान्दै जानुहुन्छ। तपाईँले कुनै पनि काम गर्नुभयो भने तपाईँको क्रम सङ्ख्या अथवा SN हैन, यसलाई चाहिँ सिरियल नम्बरलाई चाहिँ तपाईँले 1 2 गरेर हानेर अलिक असम्भव छ नि त। यसलाई अटोमेटिक तरिकाले हामीले त एक्सेल चलाउन थालिसकेपछि भनेको त यसलाई अटोमेटिक चाहिँ नम्बर सर हानिदिनु पऱ्यो कि जति काम गऱ्यो भने हो। त्यसका लागि तपाईँले सबैभन्दा सुरुमा 1 हान्नुहोस् हैन। 1 हानिसकेपछि अब त्यहाँनिर यसो छेउमा हो, यहाँनिर तपाईँको यसको कर्नरमा, राइट कर्नरमा के देख्न सक्नुहुन्छ, त्यहाँनिर त्यसरी तपाईँले कर्सर लगाएर राख्नुभयो भने प्लस चिन्ह देखिन्छ, प्लस सिम्बल। अब प्लसमा देखिसकेपछि तपाईँले तपाईँको कम्प्युटरमा रहेको कन्ट्रोलमा क्लिक गरेर त्यहाँबाट माउसको लेफ्ट क्लिक गरेर सर तानेर यसरी उँधो झार्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको अटोमेटिक 1 2 3 4 5 6 1000 जति पनि हुन्छ यसरी सर, यो काहीँ मिस्टेक हुँदैन बिचमा। यसरी तपाईँले सर नम्बरहरूलाई काउन्ट गर्न सक्नुहुन्छ। तपाईँले 1 2 हान्दै हान्दै त अलिक ढिलो हुनसक्छ धेरै ठुल्ठुलो प्रोजेक्टमा काम गर्दाखेरि हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले सर यसरी चाहिँ नम्बर हानेर उँधो झार्न सक्नुहुन्छ। र त्यसपछि अब हामी सबैभन्दा सुरुमा त हामी एउटा बिल बनाउन सिक्नेछौँ। यो बिल बनाउनको लागि तपाईँलाई कतिवटा कोलम चाहिँ सुरुमा तपाईँले कतिवटा कोलमलाई मर्ज गर्नुपर्नेछ अथवा एकै ठाउँमा बनाउनु पर्नेछ। त्यसभित्र पार्टिकुलर कोलमहरू त छँदैछन् र सुरुमा एउटा कोलम त तपाईँले मर्ज गर्नै पर्ने हुन्छ। त्यसका लागि के गर्न सक्छौँ त भन्दाखेरि हामी यसरी कतिवटा कोलमलाई मर्ज गर्नुपर्ने छ त्यो कोलमहरूलाई यसरी सेलेक्ट गरेर यहाँ माथि रहेको मर्ज एन्ड सेन्टरमा क्लिक गरेपछि यो मर्ज भएर यसको टेक्स्टहरू चाहिँ सेन्टरमा आउने गर्दछ अथवा बिचमा लेखिन्छ। हामीले यसरी टाइप BILL bill type गर्दाखेरि यो बिचमा आएको छ हैन, मर्ज एन्ड सेन्टर भयो। फन्ट चेन्ज गर्नको लागि कन्ट्रोल ए गर्नुहोस् र यहाँ माथि फन्ट चाहिँ तपाईँले चेन्ज गरिदिनुहोस्। यसरी चेन्ज भइसकेपछि फिल गर्न सक्नुहुन्छ। यहाँ कलरमा गएर यसरी ट्याक्क क्लिक गरेर यसरी कलर फिल भयो। अब यसपछि यसभित्र बोर्डर हाल्नु पर्यो। यो चाहिँ नन बोर्डरमा छ, बोर्डर लाउनको लागि यसरी बोर्डर लाउन सकिन्छ। यहाँ बोर्डरमा गएर अब यसपछि तपाईँले यसलाई अलिकति ठुलो बनाउनुहोस्। यहाँ क्लिक गरेर अलिक बिचमा राख्नु पर्यो, तल छोएको छ यसलाई बिचमा राख्नु पर्यो। यहाँनिर छ हेरेर त्यहाँ यहाँ क्लिक गरेर यसरी बिचमा गयो। यसको फन्टलाई अब अलिक ठुलो बनाइदिनुहुन्छ भने बोल्ड पनि गरिदिनुहोस्, ठुलो पनि यसरी ठुलो हुन्छ। कलर चेन्ज गर्न यहाँबाट कलर चेन्ज गर्नुहुन्छ, त्यहाँबाट सेलेक्ट पनि गर्न सक्नुहुन्छ अरू कलर।
अब यसपछि यहाँनिर के लेख्ने, सिरियल नम्बर, यहाँनिर पर्टिकुलर्स, सामानहरूको नाम भयो, यहाँनिर यसको रेट भयो हैन। अनि त्यसपछि यहाँनिर क्वान्टिटी भयो र यता चाहिँ तपाईँको टोटल ओदर, अरू केही रह्यो भने यता ओदर। यति लेखिसकेपछि, टाइप गरिसकेपछि बिलको पहिलो फर्मेट अलिकति चट्ट बनेको छ। अब यिनीहरूमा पनि हामीले बोर्डर लाउनु पर्ने हुन्छ। सिरियल नम्बरलाई यसरी यो घटाइदिउँ, अलिक सानो बनाऊँ 1। अब अघि हामीले सिकेकै छौँ, यहाँ साइडबाट सर तान्दाखेरि कन्ट्रोल थिचेर सर तान्दा नम्बर हुन्छ, यसको नम्बर ट्याक्क गरिदिउँ, बनाइदिउँ। अब पार्टिकुलर्सको अलिक ठुलो बनाउँ ठाउँलाई, रेट त ठिकै छ, अलिकति बढाउँ, क्वान्टिटी पनि बढाउँ होइन। यसो कुरा यसरी माथिबाट सर सारेर बढाउन सकिन्छ। यहाँ पार्टिकुलर्स केही लेखौँ, पार्टिकुलर्स यसरी टक्क यहाँनिर पार्टिकुलर्सहरू लेख्नुहोला। र लेखिसकेपछि तपाईँको सर हामी एक्सेलमा हिसाब पनि गर्न सक्छौँ। यहाँनिर यो सामानहरूको यसरी नाम लेखिसकौँ। अब लेखिसकेपछि तपाईँको यिनीहरूको रेट कति छ त, एउटालाई कति पर्छ त भन्ने कुरा अब हामी रेटमा आएर गर्नेछौँ। अब हामी यो भइहाल्यो, यसको स्पेलिङ ल। अनि अब हामी ल यो भयो। अब हामी रेटमा जाउँ। रेटमा यसरी ट्याक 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 कति छ यसको प्राइस, एउटाको कति प्राइस पर्छ त्यो ट्याक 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 रेट भनेको यसरी टाइप गरौँ, टाइप गरौँ, टाइप गरौँ। अब यसपछि क्वान्टिटी अथवा मात्रा यसको कतिवटा किनेको यो कुरा यो सर यहाँ गरौँ यसरी। अब यसपछि भनेको टोटल, हामी कसरी टोटल निकाल्न सक्छौँ भन्ने कुरा हुन्छ। टोटल निकाल्नका लागि फर्मुला छ हामीसँग, यहाँ त मल्टिप्लाई गर्नुपर्ने छ होइन, मल्टिप्लाई। यसको लागि सबैभन्दा सुरुमा चाहिँ हामी यो क्वान्टिटी र रेटलाई चाहिँ मल्टिप्लाई गर्नेछौँ। यसको लागि चाहिँ हामीसँग भएको फर्मुला भनेको सुरुमा बोर्डर लाउनु, त्यसलाई अब एकै ठाउँमा गएर बोर्डर अल बोर्डर गरिदिएपछि यहाँ अल बोर्डर विभिन्न अप्सन छन्, अल बोर्डर गरिदिएपछि यो बोर्डर भइहाल्यो। अब यसपछि हामी यसको कलर पनि फिल गरिदिउँ। कलर फिल गरिसकेपछि भनेको अब यहाँ फर्मुला हाल्छौँ हामी। फर्मुला के छ भन्दा इक्वल टु, अनि तपाईँ यो रेटलाई क्लिक गर्नुहोस् र क्वान्टिटीलाई क्लिक गर्नुहोस्, इन्टर गरिदिनुहोस्। यो दुईटालाई मल्टिप्लाई, रेट अनि equal to rate into multiply अनि यता क्वान्टिटी। अब फेरि सबैमा फर्मुला हाल्नु पर्दैन कि यसलाई पनि तपाईँले कन्ट्रोलसँग सर तानिदिनुहुन्छ कर्सरबाट भने यो पनि अटोमेटिकल्ली यो सबैमा फर्मुला लाग्छ है। यो तपाईँले सबैमा पटक पटक फर्मुला टाइप गरिराख्नु पर्दैन, एकचोटि फर्मुला टाइप गरेपछि त्यही फर्मुलाले त अरूमा काम गर्छ। यो चाहिँ एक्सेलको एउटा विशेषता हो, फिचर्स हो। यसरी चाहिँ हामी एक्सेलमा काम गर्न सक्छौँ। तपाईँले जत्रोसुकै हिसाब पनि यहाँ विभिन्न फर्मुला हो, यहाँनिर फर्मुलाहरू छन्, यहाँभित्र गएर एभरेज गर्ने कि सम गर्ने कि के के गर्ने सब गर्न सकिन्छ। अहिले हामी यो सम गऱ्यौँ, इक्वल टु टोटल पनि निकाल्यौँ हामीले टोटल। अब यता ट्याक्क गएर सम गर्दा पनि हुन्छ, अथवा त्यसमा अर्को फर्मुला इक्वल टु अनि ट्याक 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 सबैलाई प्लस गर्दै प्लस गर्दै गर्छु। एकैचोटि गर्नलाई सम गरियो भने निक्लिहाल्छ। अब यसपछि हामी यहाँनिर मर्ज गरौँ र यहाँ यो सिग्नेचर लेखौँ, सिग्नेचर भयो।
यहाँनिर अब सिग्नेचर भइसकेपछि यहाँनिर हामी चाहिँ सिग्नेचर यता भयो, यता भनेको तपाईँको यसलाई मर्ज गरौँ न एकै ठाउँ। सिग्नेचर यहाँनिर गर्ने, यो बेच्ने मान्छेले यहाँनिर साइन गर्ने ठाउँ रह्यो। आशा गर्छु यो भिडियो एकदमै लाभदायक बन्यो होला। हाम्रो कम्प्युटर गुरुमा यस्तै अन्य भिडियोहरू पनि आउने गर्दछन् कम्प्युटर सम्बन्धी। यसका लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनु पर्ने हुन्छ। Thank you.